छैन?
अफिस जान्छु म अब। छ पैसामा जान्छु अफिस गएर सुत्छु म यहाँ बस्दैन।
अनि किन आए त नि उतै नबसेर चुपुलाई नकराइकन 10-15 दिन अफिसमा बस्न सकिन्न शान्त भएर। अनि
अफिसमा गएर बस्यो भने के मान्छे मिनासँग गएर सुतो सुतो भन्छ राँडीकी छोरी भालु।
हो, मिनासँग गएर आएको भन्नु, चुपुलाई बस्नु, लाइफमा गएर अफिसमा गएर आनन्दले सुत्नु, अफिसमा लाइफ नबस्नु, अफिसमा कसैलाई मुख नछाड्नु, चुपुलाई गएर बस्नु, चुपुलाई बस्नु क्या। त्यसो त्यो शब्द नबोल्नु, छोडिदिनु। के गर्नु त अब यस्तै रहेछ भाग्य नै। बाउ भए फेरि हुँदैन त, के भयो भयो जिन्दगी सबैको। जानु घर उसमा अफिसमा भात त पकाएर दिनुपर्छ नि, कि चामल छैन रहेछ?
ए ड्रमभरि चामल छ किन खातेको घरमा।
त्यसो नभन्नु, जानु
माइतीले किनेको चामल छ यहाँ, माइतीले किनेको चामल छ यहाँ।
गर माइतीले सबै माइतीले गर्छन्। जानु घर, के अरे अफिसमा जानु, होटलमा गएर खानु जानु। टेन्सन लिने होइन क्या, प्रेसर लिने होइन के, प्रेसर छ भने त खाइन भनेको क्या। अहिले यहाँ बोल्यो भने दाजु बहिनी मिलेर भाउजूलाई मार्न आयो भन्छन् होइन। तपाईँ लाइभ इन गरेर जानु, लाइभ इन गर्नु जानु, उ गरिदिन्छु म। जानु जानु, चुप लाइभ बस्नु, 10-15 दिन आउनु पर्दैन, लाइभमा नआउनु, 10-15 दिन अफिसमा बस्नु, यो टेन्सनमा कतै कतै के पनि अल्झेलमा नपर्नु, जानु। छोराछोरीलाई चाहिँ खाना टाइममा खाजा खर्च गर्नु, छोराछोरीलाई चाहिँ दिनु।
जस्तै उसको होइन, उसको बारेमा नराम्रो भन्नुभयो होला, त्यो व्यक्तिगत पर्सनल कुरा, कुनै उसलाई मन दुख्ने कुरा गरेर होला, तर त्यो भिडियो त दिदीले खिचिदिनु भएको होइन नि, दिदीले बनाइदिनु भएको होइन नि त, फोटो टाउको त हालिदिनु भएको होइन नि, होइन।
होइन, त्यही नि महारानी नानाले कहिले त्यसको नामै लिएको छैन साइबरमा। ना जबसम्म मान्छेको व्यक्तिको नाम नतोकिकन त्यसलाई भनेको भनेर कहाँबाट प्रुफ हुन्छ त्योसित?
ए भए पनि होस् हौ,
त्यसलाई हामीले छित्रिनी भनेछ, त्यसको नाम छित्रिनी हो।
होइन, साइबरमा जाँदाखेरि पहिला सुरुमा के होइन, त्यसले त्यो भिडियोको बारेमा देखाउँदाखेरि त त्यो मान्छेले त भिडियो त क्लिक गरेर हेर्ला बिचरा, त्यो बिहोस के, त्यसको रिपोर्ट के के गर्नुभन्दा अगाडि ऊ बिहोस भइसक्छ, के गर्छ?
हजुर।
यस्तो हो क्या चिज,
उसले पनि हतार टोइलेट कुद्छ होला है।
यस्तो हुन्छ कि चिज। यहाँ सुन न, बडा महारानी चिजले पनि यति उहाँलाई कति माया गरेर नारी हो भनेर कति इज्जत गर्नुहुन्थ्यो, उसले गर्दा नै हो बडा महारानीजीले जे पाए त्यही रिस उठेर भन्नु परेन, नत्र कति इज्जत गरेर भनिराख्नु।
होइन, नानाले त उसलाई पोजिटिभ रूपमा सम्झाउनु भएको थियो, उसले लिन नसकेको मात्र हो त्यो पोजिटिभली सुरुमा। अनि एकदम राम्रो छ, एकदम पोजिटिभ बहिनी, एकदम सम्झाउनु भएको थियो।
अहिले पनि नराम्रो भन्नुहुन्न, अहिले पनि कति राम्रो भन्नुहुन्छ, तर त्यो नै पोजिटिभ भएर आइरहेको हुन्छ कि बडा महारानीले अहिले पनि कति राम्रो भनिरहनुहुन्थ्यो।
उसले चाहिँ रङ वेमा लिग्यो के, उसले चाहिँ रङ वेमा लिग्यो।
अहिले रिस उठेर कति आफूले गर्दा पनि
त्यस्तै हो भने त मिनाले पनि गलत लिन पर्थ्यो नि कति कुरा। मिनालाई कति कराउँछु
अँ,
हो नि।
म।
अझ यो सबसे बेसी बिगारेको भनेको यो मिना र छिद्रिनीको जुन म्युचुअल फ्रेन्डहरू छन् नि, यिनीहरूले हो के बिगारेको चिजहरू खासमा यो, नत्र यो काण्ड सामसुङ जमानामा भइसक्थ्यो।
सोलो हो के लाइभमा छु, लाइभमा छु।
म पनि छु हौ म्युचुअल फ्रेन्ड त।
को कसलाई लाग्छ?
होइन, म्युचुअल फ्रेन्ड भन्दा मतलब उनीहरूको जुन क्लोज क्लोज छन् नि, झ्याल झ्यालमा बस्ने के।
ऊ त कुकुर छ नि कुकुर, त्यही हो क्या म।
तर बेकारमा बडा महारानीले त्यत्तिकै भनाइखानुहुन्छ कि मतलब छैन।
अब मान्छेको थोप्रा राख्यो कि उठाइहाल्छन्, अब कुकुरको ऊ त्यो त्यता फर्काएर राखिदिने, त्यही उठाउँछन्, त्यही हेर्छन्, त्यही घुमाउँछन्।
ट्याप ट्याप गरौँ है दुईजना।
त्यही त।
बडा यस्तो के सिसहरू बडा महारानी चाहिँ बेकारमा के एउटाले स्वास्नी पायो एउटाले पोइ पायो भने यस्तो के बेकारमा उहाँले चाहिँ भनाइखानुहुन्छ कि।
कोही कोही फेरि आएर ट्याप ट्याप
हो नि बित्थामा के
बडा महारानी
हाँस्छु।
बडा महारानी
यिनीहरूको काण्ड, सरी है कुरा काटे, यिनीहरूको काण्डले हाम्रो नानाको हुन लागेको बे पनि भाँडे होइन नाना?
बडा महारानी
कति सक्यो ए टुटो, ओइ अप्सरे, मेरो बिहे टुटो, के गर्छस् अब
बडा
ए बिचरा।
भन बहिनी।
बडा महारानी मैले सही भने होइन त, एउटाले पोइ पायो एउटाले स्वास्नी पायो, इन्जोय गर्छ उनीहरू, अनि बेकारमा हो कि भन्नु त?
हो त, सही हो, सही हो।
अनि मलाई मात्रै हो सही भने कसम मनमै छुयो हौ।
बिचराको बिहे क्यान्सल होला जस्तो छ।
हो के?
मेरो बल्ल बल्ल अर्को खोजौँ भनेको यिनीहरूले खतम बनायो केटी हो मलाई त।
खोजिहाल्नु भयो भने लुकाउनु है, लुकाउनु। फेरि यहाँ त सबै खोज्ने हुन्छन्।
लुकाउँदिनँ, मुलालाई बाहिर ल्याएर लडाइदिन्छु म त भेटिहालेँ भने।
चित्रा चित्रै सबै आउलान् फेरि।
लुकाउने होइन महारानी, स्काइबेटरको माथि त्यो यसो गरेको उत्तानो परेको डाडु जस्तो हुन्छ नि, त्यसमा राखेर देखाइदिने हो।
ल हो त्यहाँ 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 ल स्काभेटर तिर्नु है एक घन्टाको ल। त्यसले स्काभेटर ठाडो त्यसै पार्दैन।
के अरे दिदी? अनि
दिए क्यान्सल भयो भने म छु है, दुईटी मिलाएर
हजुर
दुइटी मिलाएर राखेर आएर छ।
राख्नुला रे।
यो असल साथीको खोजी काम छैन कि।
असल साथीको खोजीमा।
आयौ छ्या, स्काभेटर एक घन्टाको चाहिँ तिमीले तिर्छौ त्यो भाडा। स्काभेटर ठाडो पारेर राख्नु भन्छ त यिनीहरूले, के गर्नु? स्काभेटर त्यसै चल्दैन, त्यसै हिँड्दैन होइन।
घन्टाको हिसाबले राख्ने।
घन्टाकै हिसाबले राख्ने हो। आमा कति मान्छे आएको छन्, कसलाई लिनु लिनु हौ म त। मनु राईलाई
रमाशिष आउनुभएको छ के अरे? रमाशिषलाई लिनु न नाना।
यो रमे आउँदैन नि, यो के आउँथ्यो हाम्रोमा, अब आउँदैन।
मनु दाइ हो।
आई भने आई, आइन भने तान्दिनँ म।
जे होस् मलाई बडा महारानीले अस्ति अब तान्नुभयो, खुसी लाग्यो।
रमादिनी बिजी हुनुहुन्छ होला।
धन्यवाद भन्नु, धन्यवाद धन्यवाद।
अँ, मलाई पनि खुसी लाग्यो पहिलोचोटि आएको, रमाइलो लाग्यो।
म त बडा
आफ्नो त घर छैन बडा महारानी, घर छैन, एउटा रुम छ, एउटा रुममा बसेर होला यो झ्याल झ्यालमा चढेर कुरा गर्न कस्तो मजा आउने नि।
बडा महारानी,
हो मनकै कुरा भन्यौ। म त गल्लीमा बस्छु, म त अझ गल्लीमा बस्छु अप्सरा, तिम्रो त एउटा कोठा रहेछ। छित्रेनले भनेको अरे म त गल्लीमा बस्छु रे, म त गल्लीमै बस्छु।
बडा महारानी,
म त बिचरा मेरो त केही छैन, के गर्नु, गरिब मान्छे, अर्काको पोइ उतानो पार्नु पाएको भए पो घरमा बसिन्थ्यो त।
बडा महारानी, बडा महारानी, बडा महारानी, बडा महारानी,
हजुर हजुर।
म त एकदम तपाईँको बिग फ्यान हो। मेरो सबै लाइक गर्नु है भिडियोमा। मलाई तपाईँलाई कहिलेकाहीँ के नत्र
नाइ तिमी पनि मलाई लाइक गर्दिनौ अनि तिमीलाई चाहिँ गर्नु।
नकराइछ न, अब कुरोको लाएर गर्दैछ न, मैले गर्ने हो भने भन्छ न। अनि
ल ल ल, मलाई गरेन भने म गर्दिनँ, तिमीले गर भने मात्रै गर्छु।
मैले गरेँ भने मात्रै गर्ने,
अँ कसम होला।
कतिवटा भिडियोमा गरिदिउँ भन्नु त।
ए त्यत्रो भिन्न त कमिन
आमा माया भएको मान्छे अनि बिग फ्यान पनि भन्ने अरे, अनि माया पनि भन्ने अरे, अनि कतिवटामा गर्छु र पो त। प्रत्येक पाना
अब त्यो
म त धेरै भिडियोमा गर्दैछ कि अब कोही फेमस छ होला।
पाना कोठा कोठामा गएर जति आउँछन् त्यतिमा गर्ने नि है।
सब पुरैमा गर गर भन्यो भने पुरैमा गर्नु पर्यो। किन दुःख पाउँछस् तैँले? मेरो बिग फ्यानै रहेछस् त। यतिवटा भिडियोमा चाहिँ गर भन्यो भने त्यसरी गर्नु पर्यो
ना रे।
जतिमा सक्छौ त्यतिमा गर, म तिमीलाई जतिमा सक्छु त्यतिमा गर्छु।
नि त।
ओ काली दिदीले सबैमा गर्छ, म पनि सबैमा गर्छु दिदीको।
ओके,
ओके ल, कमिटमेन्ट भयो केटी हो। अरू त कोही बोलेन, म एकछिन चुप लाग्छु, तिमीहरू बोल त है।
तपाईँ नेपाल कहिले आउनु? बडा महारानी गइसके।
किन दिदी?
हजुर
तपाईँ कहिले आउने नेपाल?
झ्याल आए, आज अप्सरालाई ठुलोमा राखिदिन्छु। ल तिम्रै हो आज मार्केट, तिम्रो आज मार्केट। ल ल खा ल।
आज त मार्केट के होला र भोलि युट्युबमा पो राम्रो देखिन्छ त त्यो हेलमेट लगाएको फोटो।
ओइ अप्सरा कुकुरको उतो राखिदेऊ, यमुनाले राखेको
होइन, केही फरक पर्दैन
अझै ठुलो आउने भयो, अझै राम्रो देखिन्थ्यो।
जस्तो उतो।
मलाई त, केही फरक पर्दैन। मेरो त रियल आइडी हो, मलाई केही त्यस्तो लाग्दैन। म नराम्रो कसैलाई बोल्दिनँ, भन्दिनँ।
तिमीहरू पनि रियल हो, केही फरक पर्दैन।
रियल हो, मेरो बिग फ्यान हो बडा महारानी।
त्यही त।
म बनाउँछु यहाँ कसै।